Title sponsor Khalti Digital Wallet. सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसाको नयाँ ठेगाना। Supported by
समृद्धिको लागि सिभिल ब्याङ्क।
Sulabh Health.
मान्छे र जिन्दगीको युद्ध जब मान्छेको जन्म हुन्छ तबबाटै सुरु हुन्छ। मान्छे र जिन्दगी एक आपसमा युद्ध लडिरहेका हुन्छन् र यो युद्धको अन्त्य भनेको मृत्यु हो। तर जब अन्त्य हुन्छ, जब नतिजा आउँछ, यो थाहा हुँदैन कि यो युद्ध कसले जित्यो, किनभने जब नतिजा आउँछ तब न मान्छे रहन्छ न जिन्दगी रहन्छ। यो सत्य हामीले बुझेर चल्नुपर्ने हुन्छ। र आज एउटा यस्तै विषयमा म एउटा कविता वाचन गर्न गइरहेको छु। मैले लेखेका अक्षरहरूलाई मेरा कापीमा मात्र सीमित नरहेर अरू व्यक्तिहरू सामु पुर्याउँ भन्ने मेरो यो पहिलो प्रयास हो। मेरो कविताको पृष्ठभूमि यस प्रकार छ। जब एउटा व्यक्ति मर्दछ तब उसले के सोच्छ, मृत्युको ठिक पश्चात उसले के सोच्छ भन्ने विषयमा मेरो कविता केन्द्रित छ। र मेरो कविताको शीर्षक छ आज म मरेको दिन। कविता यस प्रकार छ, कृपया सुनेर प्रतिक्रिया दिनुहोला। आज म मरेको दिन, म मुर्दा भएको दिन, मेरो आँगनमा जिउँदाहरूको जमात आएको छ एउटा निर्दो लासको तमासा हेर्न। आज मेरो सैया बदलिएको छ, आज मेरो सैया बदलिएको छ। मेरो गन्धले गनाउने भएको खाट छोडेर म भर्खर लिपिएको आँगनमा आएको छु। मेरो गन्धले गनाउने भएको खाट छोडेर म भर्खर लिपिएको आँगनमा आएको छु। केही बेरमा सायद चित्तामा सुताइनेछ मलाई, केही बेरमा सायद चित्तामा सुताइनेछ मलाई। आज मेरो वस्त्र बदलिएको छ, आज मेरो वस्त्र बदलिएको छ। त्यो प्वाल परेको थोत्रो कमिज फेरेर सफा सेतो वस्त्र पहिनाइएको छ। मलाई थाहा छ यो वस्त्र लामो समय टिक्दैन मेरो शरीरमा। मलाई थाहा छ यो वस्त्र लामो समय टिक्दैन मेरो शरीरमा। आज घरको माहौल बदलिएको छ, आज घरको माहौल बदलिएको छ। हिजो एउटा कोठामा व्यवस्था गरिएको म आज सबैको आकर्षणको केन्द्रबिन्दु भएको छु। हिजो एउटा कोठामा व्यवस्था गरिएको म आज सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छु। सायद यो शरीर खरानी नहुन्जेलका लागि, सायद यो शरीर खरानी नहुन्जेलका लागि म सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छु। वरिपरि हेर्दा आँसुले भरिएका आँखा देख्दै थिएँ, वरिपरि हेर्दा आँसुले भरिएका आँखा देख्दै थिएँ। विडम्बना के भने म छुट्याउन सकिरहेको थिइनँ, म छुट्याउन सकिरहेको थिइनँ दुःखका आँसु र सुखका आँसु। सायद कोहीको आँसु हुँदो हो त छुट्याउन सक्थेँ होला, तर अफसोस यी त मान्छेका आँसु थिए। मैले आफैलाई प्रश्न गरेँ, मैले आफैलाई प्रश्न गरेँ, म बाँचेर के भएको थियो र म मरेर के भएको छ, म बाँचेर के भएको थियो र म मरेर के भएको छ। जवाफमा मेरो मृत्युले कुनै फरक नपरेको आवाज आयो, जवाफमा मेरो मृत्युले कुनै फरक नपरेको आवाज आयो। तर मलाई थाहा थियो मेरो मृत्युले एक पत्नीको सिउँदो पुछिएको थियो, मेरो मृत्युले एक पत्नीको सिउँदो पुछिएको थियो, एक छोरोको बाबु गुमेको थियो, एक परिवारको अभिभावक टाढिएको थियो। तर पनि मलाई मेरो मृत्युको खुसी छ। मेरो मृत्युको सबैभन्दा ठुलो खुसी म आफैलाई छ, किनकि सधैँ पछि परेको म आज सबैभन्दा अगाडि हुनेछु। सधैँ पछि परेको म आज सबैभन्दा अगाडि हुनेछु। जिउँदो हुँदा गाली गर्नेहरूले आज तारिफ गर्नेछन्, जिउँदो हुँदा गाली गर्नेहरूले आज तारिफ गर्नेछन्, ज्यान लिने धम्की दिएकाहरूले ज्यान गएको शोक मनाउनेछन्। मेरो मृत्युको सबैभन्दा ठुलो खुसी म आफैलाई छ, किनकि सधैँ पछि परेको म आज सबैभन्दा अगाडि हुनेछु। जिउँदो हुँदा गाली गर्नेहरूले आज तारिफ गर्नेछन्, ज्यान लिने धम्की दिएकाहरूले ज्यान गएको शोक मनाउनेछन्। जन्मदिनमा शुभकामना नदिएकाहरूले पनि पक्कै म मर्दा श्रद्धाञ्जली दिनेछन्। चौतारासम्म डोर्याउन हात नदिएको मेरो छोरोले चौतारासम्म डोर्याउन हात नदिएको मेरो छोरोले आज खोलासम्म काँध दिनेछ। मेरो मृत्युको सबैभन्दा ठुलो खुसी म आफैलाई छ, किनकि जहाँबाट यो शरीरमा प्राण आएको थियो आज शरीरले प्राण त्यहीँ फिर्ता दिनेछ। हस्त, धन्यवाद। प्रतिक्रिया दिनुहोला।